कार्यक्रम हाम्रो भूगोल, हाम्रो भूगोल, नमस्कार।
हाम्रो भूगोल, हाम्रो भूगोल।
कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईहरूको आफ्नै कार्यक्रम हो।
आज हामी तपाईहरूलाई कार्यक्रम हाम्रो भूगोलमा शंखरापुर नगरपालिका वडा नम्बर 3 को ऐतिहासिक र पर्यटकीय स्थल जहर सिंह पाैवा अनि कार्तिके भन्ज्याङ लिएर जाँदैछौँ।
काठमाडौँकै एउटा विकट ठाउँ जहर सिंह पाैवा विकासको दृष्टिकोणले पनि विगतका दिनमा पिछडिएको थियो, तर अहिले धेरैको नजर त्यहाँ पुग्न थालेको छ। हरियाली जंगलको बीचबाट नागबेली पर्दै बनाइएका चिल्ला सडक अनि जहर सिंह पाैवामा बढ्न थालेको विभिन्न व्यापार व्यवसायले उक्त ठाउँको मुहारलाई फेरिदिएको छ। आजभोलि होटल रिसोर्ट सञ्चालन गर्नेहरूको संख्यामा पनि वृद्धि हुँदै गइरहेको छ। उक्त ठाउँबाट देखिने प्राकृतिक दृश्यहरू मेलम्ची खोला, भोटेचौर पिकनिक स्पट, पहाडी थुम्का थुम्कीहरू, साखु बजार र उत्तरमा देखिने सेता, गणेश, लाङटाङ, लाक्पा दोर्जे, गौरीशंकर आदि हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न दिनहुँ जसो सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ पुग्न थालेका छन्। प्रकृतिसँग रम्नको लागि धेरैको रोजाइमा जहर सिंह पाैवा र कार्तिके भन्ज्याङ पर्न थालेको छ।
जहर सिंह पाैवा एउटा व्यक्तिको नामबाट ठाउँको नाममा रूपान्तरण भएको स्थान। नेपाल एकीकरणका बेला पृथ्वीनारायण शाहका तत्कालीन प्रधान सेनापति काजी शिवराम सिंह बस्न्यात र सेनाहरूले वीरगति प्राप्त गरेको स्थल। पछि काजी शिवराम सिंह बस्न्यातका नाति जहर सिंह बस्न्यातले विभिन्न परोपकारी कामहरू पाटी पाैवा निर्माण गरेको हुँदा उनैको नामबाट कालान्तरमा उक्त स्थानको नाम जहर सिंह पाैवा रहन गएको हो भन्ने इतिहासमा पाइन्छ। उक्त स्थान उपत्यकाले तिब्बतसँग व्यापार गर्ने मुख्य मार्गको रूपमा समेत रहेको थियो।
आजको कार्यक्रममा उक्त पर्यटकीय स्थलमा विभिन्न व्यापार व्यवसाय गर्दै आउनुभएका व्यक्तिको आवाज समेटेर तयार पारिएको एक रिपोर्ट। जहर सिंह पाैवामा विगत 25-26 वर्षदेखि किराना पसल सञ्चालन गर्दै आउनुभएकी पूजा श्रेष्ठसँग विगत र वर्तमान जोडिएको प्रसंगमा गरिएको कुराकानी, त्यसैगरी कार्तिके भन्ज्याङमा रेस्ट पोइन्ट रिसोर्ट सञ्चालन गर्दै आउनुभएका पवन वाइवासँग पर्यटकको आवागमनलाई लिएर गरिएको छोटो कुराकानी र स्थानीयको धारणा प्रस्तुत गर्नेछौँ। हामीलाई सुनिरहनुहोला। जहर सिंह पाैवामा आजभोलि दिन पर दिन बस्ती विस्तार हुँदै जान थालेको छ। हरेक ठाउँको विकास भए मात्र राष्ट्रले विकासको फड्को मार्न सक्छ। त्यसैले आजभोलि जस्तो सुकै विकट ठाउँमा पनि बाटोघाटो, शिक्षा, स्वास्थ्यलाई प्राथमिकतामा राखेर त्यसका पूर्वाधारहरू निर्माण गर्दै लगिन थालिएको छ। कुनै ठाउँमा अलिकति बस्ती बस्न थाल्यो भने त्यस ठाउँमा आवश्यक चीज वस्तुहरू पनि राख्दै गइन्छ। यस्तै कुराहरू लिएर आफ्नो ससानो व्यापार व्यवसाय सञ्चालन गर्दै आउनुभएका व्यक्तिको आवाज समेटेर तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ कार्यक्रमको पहिलो सामग्री स्वरूप।
जलाधार क्षेत्र भएकाले जहर सिंह पाैवामा राम्रो उब्जाउ हुने भए तापनि जंगली जनावरले बाली नाली खाइदिने हुँदा अधिकांश खेती योग्य जमिन बाँझो नै रहेको बताउनुहुन्छ इलेक्ट्रिक व्यवसाय गरेर बस्नुभएका दीपक अधिकारी।
मुख्यतया त यो जमिन बाँझो रहनुको कारण जङ्गली जनावरहरू भयो। यो नजिकैको यो भाग तपाईँहरूले देख्नुभयो, शिवपुरी राष्ट्रिय निकुञ्ज भयो। यो चाहिँ मध्यवर्ती क्षेत्र बफर जोनमा पर्छ। त्योबाट चाहिँ अब जङ्गली जनावरहरूको चाहिँ म्याक्सिमम आउने हुन्छ, जस्तो बँदेल आउँछ, बाँदर आउँछ, मृग आउँछ, अनि अब चराचुरुङ्गीहरू आउँछ। त्यसलाई रोकथाम गर्न चाहिँ गाह्रो परेर त्यसमा आउने हामीले जुन लागत लगाउँछौँ त्यति पनि त्यहाँबाट उत्पादन हुँदैन। त्यो भएर हामीले बाँझो राख्नु परेको। खास हाम्रो पारिवारिक अवस्थामा चाहिँ कोही पनि बाहिर छैनौँ, हामी सबै यहीँ छौँ, हामी हाम्रै व्यवसायमा छौँ। यसलाई हामीले बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच त हो। तर यहाँको जुन जङ्गली जनावरहरू छ, राष्ट्रिय निकुञ्ज बफर जोनभित्र पर्नेहरू किसानहरूले गर्नुभएको छ, उहाँहरूलाई राज्यले केही अलिकति सुविधाहरू पनि दिन्छ, क्षतिपूर्ति दिन्छ। त्योभन्दा बाहिर पर्नेहरूको लागि दिँदैन फेरि राज्यले।
त्यो भएपछि त्यसमा त हाम्रो लागत त सकिँदैन। बर्खाको टाइममा यहाँ मकैबारीहरू पुरै त्यो बजेलले काटेर केही पनि बाँकी राख्दैन। हामी कहाँ यहाँ राम्रो उत्पादन हुन्छ, इस्कुस खेती हुन्छ, अनि आलु हुन्छ, मकै हुन्छ, तीन बाली हामीले निकाल्न सक्छौँ यहाँबाट। सहर नजिक छ, तरकारीहरूको लागि राम्रो छ, पहाडी बेल्टको अर्ग्यानिक तरकारीहरू उत्पादन हुन्छ, पानीको स्रोत राम्रो छ। अब हाम्रो यो त निकुञ्ज क्षेत्र भयो, जलाधार क्षेत्र पनि हो यो पहिला खास, त्यो भएर पानीको स्रोतहरूको यहाँ समस्या छैन। यहाँ मेन समस्या भनेको वन्यजन्तुहरूकै छ। नगरपालिकाले 4-5 जना 5-7 जना मान्छेहरू चाहिँ एउटा क्षेत्रमा खटाइदियो भने डे नाइट गरेर केही किसानहरूलाई राहत हुन्छ कि भने त्यो चाहिँ हामीले प्रोसेस चाहिँ नगरपालिकामा राखेका छौँ।
उमेरले नेटो काटे पनि मानिस स्वाभिमान भए आफ्नै पौरखमा बाँच्न मन पराउँछन्। यस्तै एक्लै भए पनि गुजारा चलाउन उदाहरण बन्नुभएको छ सानो चिया पसल चलाउँदै आउनुभएकी 65 वर्षीय एकल महिला डोमा शेर्पा।
के गर्नु, कहिले 3000 हुन्छ, कहिले 4000 दिनमा, कहिले कोही कोही बेला 1500-1600 मा झर्छ। त्यही हो, दिन खोइ यति हुन्छ भन्ने थाहा हुँदैन। अब व्यवहारको कुरा हो, बाहिरको मान्छे यति आउँदैन हाम्रो। यहाँको लोकल चिया खाने, त्यही चाउमिन मोमो अलिअलि खाने, त्यस्तै। पहिले पहिले 5 वर्ष जति काठमाडौँमा चलायो, अनि त्यहाँबाट यहाँ आएर यहाँ बसेको चाहिँ 15-16 वर्षै भयो। ठिक कस्तो लाग्यो भने ठिकै लाग्यो, ठिकै छ। अब एक्लो जीवन है, एउटा छोरा छ, अब छोराले कमाइ समाइ छैन, त्यही हो, यतिमा गुजारा गरेर बस्छ।
जनमानसको समस्यालाई मध्यनजर राख्दै मेलम्चीदेखि स्वास्थ्य सेवा प्रदान गर्नका लागि जहरसिंह पौवा आएको कुरा बताउनुहुन्छ स्वास्थ्य सेवा प्रदायक विश्वमणि घोरासैनी।
म यो बाटो ओहोरदोहोर गर्थेँ र यहाँका जुन चाहिँ समस्या बुझेरै यहाँभन्दा अगाडि मेलम्ची नगरपालिका वडा नम्बर 1 मा मेरो सानो सेवा दिने हिसाबले एउटा क्लिनिक थियो। अहिले आएर त्यहाँभन्दा यहाँ अलि मान्छेको चहल पहल र त्यो अवस्था बुझेरै म स्वास्थ्य सेवा दिने भनेर म यहाँ आएको छु। अरू छ नेपाल सरकारको कम्पिटिसन गर्न आएको होइन, म सेवा दिन आएको। अहिले म जहाँ मेरो सेवाप्रति खुसी गराएर दिनुपर्ने कुरा टार्गेट समूहलाई दिने उद्देश्यले म आएको छु। मलाई जहाँसम्म लाग्छ मैले दिएको सेवाप्रति यहाँको जनमानस खुसी नै हुनुहुन्छ। अरू भनेको महिलाहरूको पनि समस्या छ, बच्चाहरूको समस्या पनि छ। समग्र हेर्दाखेरि अहिले यो अलि चिसो ठाउँ भएको कारण धेरै धेरै समस्या देखेको छैन।
कर्मशील हातहरू जहाँ गए पनि जहाँ रहे पनि आफ्नो कर्ममा निरन्तर लागिरहन्छन्। यिनीहरूलाई कुनै कुराको प्रवाह हुँदैन कर्म गर्नका लागि, तर कर्मशील हातहरूको लागि भने सम्बन्धित निकायले साथ र सहयोग भने अवश्य नै दिनुपर्छ कि कसो?
यो रिपोर्टपछि स्थानीयको धारणा।
मेरो नाम करुणा अधिकारी तिवारी हो। ठेगाना बोजिनी कुलामुनि जर्सिङ पौवा नै हो। म बच्चा बिरामी भएर बच्चा लिएर आएको। यहाँको जनताले यहाँको स्थानीय बासिन्दाहरूलाई आवश्यक चाहिँ अब बच्चाको डाक्टर, गाइने डाक्टर एकदम इमर्जेन्सी भयो भने हामी एकैचोटि कि कान्ति पुग्नुपर्छ कि टिचिङ पुग्नुपर्छ कि साँखु नै पुग्नुपर्छ। त्यो सेवाको लागि चाहिँ यहाँनिर उपलब्ध गराइयोस् भन्ने चाहना छ हाम्रो। अब सबै मेसिनरी सामानहरू त केही पनि छैन हैन, जे होस् राख्छु चलाउँछु भन्ने हिसाबले सुरु गर्नु भएको रहेछ, खुसी लाग्यो मलाई पनि।
कुमारी नेपाली, घर तल लप्सी फेदी, 18-19 वर्ष। ठिकै छ, ज्यान पाल्नु पर्यो, के गर्ने, अरू पैसा छैन। अब यस्तै कपडा सिउने, अब छोरा दुईटा छन्, नाति चारवटा छन्, बुढी छ, बुहारीहरू छ, कान्छो माइलो छोरो, त्यस्तै काम गर्ने यस्तै। अब होइन, यहाँ चिनाजान पनि यहाँ मान्छे भयो नि, पहिले त्यही चिनाजान छु हाम्रो, अब सबै पहिला पनि काम गरेर बसेको मान्छे, अनि चिनाजान त्यस्तो राम्रो हुन्छ भनेर आएको। कपडा सिउनु चाहिँ अब भोटे चौरबाट, पटापबाट, यो धारापानी भन्ने ठाउँ त नागरिक सबै आउँछन्, कपडा सिउनु त आउँछन्। अब बाल दिनुपर्छ, खानलाई ठिक हुन्छ। अहिले त स्कुल दिएको यो सटर बनाएर अहिले त 5000 छ महिनाको। त्यो दसैँ तिहार बिहा बटुल त्यसमा आउँछ।
मिनमाया पक्रिन वर्ष 80लाई 3 कम छ। म त केही गर्न सक्दैन है, बस्ने मात्रै हो। पसल त छोराहरूले कमाउँछ, हेरेर मात्रै त काम गर्न सक्दैन। मेरो पालमा काम नगरे कसले खानु दिने त? खानु दिने मान्छे छैन, काम गरेर खानुपर्छ केही। पहिले सक्ने बेलामा काम गर्यो, अहिले त काम गर्न सक्दैन।
जहरसिंह पौवामा आफू आइपुग्दा र त्यहाँ टिकेर बस्दाको विगत र वर्तमानलाई केलाउँदै पूजा श्रेष्ठ र कार्तिके भन्ज्याङमा रिसोर्ट सञ्चालन गर्दै आउनुभएका पवन वाइवासँगको कुराकानी अबको पालोमा।
मेरो नाम पूजा श्रेष्ठ, सङ्ग्रापुर 3 जर्सिङ पौवा।
हजुरको यो किराना पसल योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
योभन्दा अगाडि कस्मेटिक पसल थिएँ।
कस्मेटिक पसल किन छोड्नुभयो?
छ, अहिले पनि छ।
ए छ, त्यहाँ चाहिँ कसले हेर्छ त?
आफै हो अब त्यति हात।
ए किराना पनि ए दुई तिन ए यता हजुर। योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो हजुर?
मेरो पहिलादेखि नै हो किराना चाहिँ ग्याप गरेँ, अनि मैले कस्मेटिक खोलेँ।
ग्याप। हजुर। ए हजुर,
कस्मेटिक चाहिँ मैले गरि नै रहेको छु। अनि अब यो किन खाली राख्नु भनेर
किन ग्याप गर्नुभएको थियो पहिला चाहिँ?
पहिला नभ्याएर, फुर्सद नभएर।
के गर्नुहुन्थ्यो फुर्सद भएन?
पहिला मेरो श्रीमान विदेश जानुभयो, बच्चाहरू सानो सानो थियो।
कति सालको कुरा हो यो?
56-57 सालको।
56-57 सालमा यो जहर सिंह पौवा भनेको ठाउँ कस्तो थियो?
त्यतिखेर त एकदम विगत नै, अब बाटो थिएन, गाडी आउने थिएन, हामीले सामान ल्याउन पनि एकदम गाह्रो थियो।
अनि कसरी ल्याउनुहुन्थ्यो त्यस्तो बेलामा?
त्यतिखेर एउटा दुइटा मिनी ट्रकहरू जान्थ्यो, त्यसमा मान्छे पनि सामान पनि त्यसैमा, बाटो यता उता कोल्टे, अनि दुधको मान्छेले बोकेर लान्थ्यो, अनि त्यो क्यानहरूमा राखेर ल्याएर पनि व्यापार गऱ्यौँ।
बाटो नहुँदाखेरि त्यो क्यान ए उनीहरू हिँडेर जाने, ए त्यसो भए चाहिँ सामान लिएर जाने।
हिँडेर जाने उनीहरू पैदल, हजुर, त्यस हजुर लिएर आउने,
ए निकै जटिल अवस्था थियो।
हजुर, जटिल, एकदम जटिल थियो पहिला।
अहिलेको अवस्थामा आइपुग्दाखेरि कस्तो लाग्छ?
एकदम राम्रो, अहिले त एकदम रमाइलो नि, राम्रो नि, अहिले राम्रै हो नि यो ठाउँ।
किन नि?
यो ठाउँै चिसो ठाउँ होइन, काठमाडौँबाट आएर यो ठाउँ, ओहो यो पनि काठमाडौँ नै हो न त, तर चिसो ठाउँ भएर एकदम राम्रो छ कि।
पहिला त काठमाडौँको यो त विकट ठाउँ भन्थे है,
विकट हो हजुर, पहिला त विकटै हो। म बिहे गरेर आउने बेलासम्म विकटै थियो यो ठाउँ।
कहाँबाट बिहा गरेर आउनुभयो तपाईँ?
मेरो त यहीँ इन्द्रायणी नै हो, तर बाटो नभएर नि मलाई एकदम दुःख लाग्थ्यो। हजुर, त्यस्तो भयो नि।
कस्तो ठाउँमा दिएछन् जस्तो लाग्यो।
मेरो बुवा त आएर ऊ त्यो पर बसेर मेरो छोरीले के गरेर खाने होला यहाँ भनेर रोएर पनि जानुभयो अरे। पछि बताउनु भयो मलाई बुवाले, म रोएर यो ठाउँमा मेरो छोरीले के गरी खाने होला, अब मेरो केही काम नगरिकन बसेको छोरी यहाँ आएर के गरी खाने होला। तर मैले त्यो दुःख गर्नु चाहिँ परेन, यही पसलको मात्रै। अहिले त एकदम राम्रो भन्नुहुन्छ। अहिले त मैले यसरी पसलको गरेर बसेको दुःख गरे पनि अब कुटो कोदालोमा दुःख परेन, यतिमा त ठिकै हो छोरी भनेर भन्नुहुन्छ अहिले पनि बुवाले। एकदम खुसी हुनुभएको छ मेरो बुवा। समस्या त्यस्तो अहिले खासै छैन, पहिला जस्तो छैन अहिले। व्यापार ठिक ठिकै हो अहिले, पहिला हेरिकन त धेरै कम नि, धेरै कम।
किन धेरै कम्पिटिसन भएर हो कि या?
पहिला हाम्रो ससुरा बादेखि नै किराना पसलै राखेर आउनुभएको हो, अनि हामी पनि त्यसैमा सिक्यौँ होइन, त्यही सिक्यौँ। अनि पसल पनि पहिला त्यति थिएन, त्यही भएर पनि हो। अहिले कम्पिटिसन जमाना छ, कम्पिटिसन पनि भयो, अनि यो मन्दीको कारणले अलिकति मान्छेहरूसँग अब त्यस्तै त होला नि होइन, त्यही हो।
अनि यहाँ खेतीपाती विशेष गरी के हुन्छ हजुर?
मकै यता गाउँतिर त धानहरू पनि छ, मैले देख्ने ठाउँ त मकै नै हो एकचोटि।
अनि यहाँको खाद्यान्नको सामान त्यही मात्रै हो त, मकै मात्रै?
मकै यो जर्सिङपा एरिया त मकै नै हो, तर पनि जर्सिङपा एरियाको मान्छेहरूको खास व्यापारी मात्रै हो। अनि कतै अब तलबाट गाउँबाट आउनेहरूको चाहिँ धानहरू पनि छ, गहुँ मकै गाउँमा चाहिँ छ आलु, अनि यहाँ एरिया चाहिँ यति मकै हो।
यो पसलमा सामान किन्न चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ मान्छे?
यही गाउँको हो, बाटोमा हिँड्ने हो अहिले त। पहिला पहिला त गाउँमा दसैँ तिहार आयो भने त त्यो मसला पोका बनाएर भ्याउँदैन थियो, दुईजना बुढाबुढीले राति बसेर नि मसला पोका बनाउँथ्यो। अहिले त्यसरी जाँदैन।
अहिले त्यसरी नजानुको कारण किन रहेछ?
अहिले त्यही हो, मैले भनिहालेँ नि, अब मन्दीको कारणले पसल पनि धेरै भयो, मान्छे पनि धेरै भएको नि।
हो कि मान्छे पसल पनि धेरै भयो, मान्छे पनि घट्यो होला नि। घट्यो कि धेरै भयो हो?
यो त बढेको हो, यो त पहिला त यो पातलो बस्ती थियो, अहिले बढेको हो। बाटो गयो, गाडी गयो, अनि अहिले गाउँमा पसल छ, त्यही कारणले हो। पहिला त आउँथ्यो, उता गाउँदेखि आउँथ्यो।
यसैगरी कार्तिके भन्ज्याङमा रिसोर्ट सञ्चालन गर्दै आउनुभएका पवन वाइवासँगको कुराकानीलाई जोड्दैछौँ।
यो चलाएको चाहिँ हामीले 2066 देखि सुरु गरेको, अब अहिलेसम्म भनौँ।
यो ठाउँमा चाहिँ होटल रिसोर्टहरू चाहिँ कहिलेदेखि चाहिँ सञ्चालन भएको थियो?
यहाँ यति साह्रोको होटल चाहिँ अब 2000 त्यस्तै 19तिर हो, अलिक ठुलो छ नि होटल चाहिँ यहाँ सुरु भएको होइन। त्योभन्दा अगाडि चाहिँ यस्तै लोकल कुखुराहरू होइन यताउति चाहिँ अब त्यही 2064-65देखि नै थियो।
त्यति बेलादेखि चाहिँ यो सानो सानो पसलहरू चलेको थियो यहाँ जङ्सन भएर।
जङ्सन भएर भन्दा यस्तो काठमाडौँदेखि एकदमै नजिक ठाउँ,
यो कार्तिके डाँडा चाहिँ किन भनिएको?
कार्तिके डाँडा नामै कार्तिके हो होइन ठाउँको।
किन रहेछ भनेको के भयो, केही इतिहास छ होला कि?
त्यसमा चाहिँ तपाईँको खोइ त्यो चाहिँ थाहा छैन मलाई।
त्यही त भने कार्तिके भन्छ, कार्तिके डाँडा भनेर सुनिन्थ्यो, किन राखेछन् त यो नाम जस्तो लाग्यो क्या।
यो उहिले उहिले बाजेहरू चाहिँ कार्तिक महिनामा बसाइ सरेर आउनु भएको रे, त्यही भएर चाहिँ कार्तिके राख्नु।
अलिक
उहिले के अरे बाजेहरू छ नि कार्तिके महिनामा यो ठाउँमा विशेष गरी भैँसरेर आएर होइन।
कहाँबाट आउनु भएको रहेछ?
कहाँबाट आउनु खोइ अब
कहाँबाट आउनु भएको दिदी?
स्याहार भनेको तामाङ भाषा हो कि हजुर, पूर्वबाट है पूर्व भन्छ अब
त्यो भने के हो? ए पूर्वबाट। अनि यहाँ चाहिँ के को लागि आउनु भएको त कार्तिक महिनामा?
यहाँ बसाइ सराएर
किन आफ्नो ठाउँबाट बसाइ सरेर आउनु भएको छ?
काठमाडौँ सहरमा उता अब पूर्वदेखि हिँड्दै आउँदाखेरि चाहिँ काठमाडौँ ओहोरदोहोर गर्न गाह्रो भएर उहाँहरूलाई चाहिँ यो डाँडामा उहाँहरू बसाइ सरेर बस्नु भएको अरे, अनि त्यही भएर कार्तिके भन्नुभएको अरे। सयौँ वर्ष अगाडिको कुरा हो यो।
ए कति राम्रो है। जस यो ठाउँमा चाहिँ अहिले जे भए पनि त अहिले होटेल सोटेल भइसकेपछि त विकास भयो नि त होइन यो ठाउँमा?
यो पिच भइसकेपछि अलिक बढी छ नि, होटेलको सुरुवात भयो।
हजुर हजुर।
यो सडक पिच भएको चाहिँ त्यसै 5-6 वर्ष, त्यसपछि चाहिँ अलिकति आगमनको लागि सजिलो भयो नि त।
अनि यो तपाईँहरूले सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
सामानहरू काठमाडौँबाट धेरै महँगो किन्दाखेरि अब त्यही त हो, अलिअलि त राखेर बेच्नु पऱ्यो नि त हामीले होइन।
बिक्री वितरणमा कतिको महँगो हुन्छ नि लागि? पर्छ।
ठिकै छ,
अनि आफ्नो गुजारा चलेको छ, आफ्नै होइन त्यो?
गुजारा चलाएको छ। हजुर।
हजुर, भाडा तिर्नु परेन।
होइन, भाडा घर बनाएपछि पैसा पर्छ होइन, किस्ता तिर्नु पऱ्यो नि त होइन।
किस्ता त पऱ्यो। अनि यहाँ टुरिस्टहरू कतिको आउनुहुन्छ है?
टुरिस्टहरू आउनुहुन्छ।
कहाँ कहाँको आउनुहुन्छ त?
यो चाहिँ टुरिस्ट त वर्ल्ड वाइडबाट आइहाल्छ। चिसो पानीदेखि तपाईँको नगरकोटको छ नि, यो वान डे हाइकिङ ट्रेल हो यो। धेरै ठाउँबाट आउँछन् अब, China, Japan, Germany, US, Australia, Switzerland, सबै ठाउँबाट आउँछ।
यो तलतिर जाने बाटो चाहिँ कता पुग्छ त्यो चाहिँ?
साँखु,
साँखु कताबाट जान्छ त्यो चाहिँ? साली नदी हुँदै निस्किन्छ?
साँखु भने साल नदी त हो नि हजुर।
हामी माथिबाट आयौँ होइन, हामी माथि जरसिङ पौवाबाट आयौँ के,
ए माथि कहाँबाट आउनुभयो? ए जसिङपौवा, यस्तो जसिङपौवा जाने र यता कार्तिके आउने ठ्याक्कै साँखुबाट साल नदीबाट छुटिन्छ कि।
विसम्बरा भन्ने पुग्छ हो यहाँबाट?
अँ हो, विषमबार हुँदै पालुबारे हुँदै हुने हजुर।
हो, त्यही भन्न खोजेको कि पुग्छ कि पुग्दैन।
हो, पुग्छ पुग्छ यहाँबाट।
ए, तपाईँ जस्तो युवाले आफ्नो ठाउँमा एउटा केही गरेर बस्नु भएको छ, तपाईँ जस्ता युवालाई के भन्न चाहनुहुन्छ नि विदेश जान लागेकाहरूलाई?
यस्तो हरेक चिज चाहिँ आफ्नो लगनशीलता, आफूले यो गर्छु भन्ने हिसाबमा चाहिँ अलिकति सिरियसली लाग्नु पऱ्यो कि। जबसम्म मान्छे सिरियसली लाग्दैन कुनै पनि चिज हामीले प्राप्ति गर्न सक्दैन। अब सिरियसली लागेन भने अब मुखैको भरमा त हामी अमेरिका पुग्छौँ होइन, मुखैको भरमा त यहाँ 10वटा होटल रिजोर्ट खोल्छौँ हामी। तर त्यो चिजसम्म पुग्नको लागि हामीले जिरो लेभलदेखि नै प्लानिङ बनाएर चाहिँ स्ट्रगल गर्नुपर्छ, सिरियसली गर्नुपर्छ कि। सिरियसली गरेन भने चाहिँ केही पनि कुरो उपलब्धि हासिल गर्न सक्दैन भन्ने हो।
आफ्नै देशमा निकै सम्भावना छ है।
सम्भावना छ, किनभने जहाँ चाहिँ त्यहाँ हरेक ठाउँमा चाहिँ दुईवटा कुरा प्यारलली गएर हुन्छ कि, समस्या र होइन उपाय भन्ने हरेक ठाउँमा हुन्छ। र उपाय र समस्यालाई हामीले चाहिँ चिन्नु पर्यो होइन। मलाई पानी तिर्खा लागेको छ भने मैले पानी खाने कि छ्याङ खाने त होइन, त्यसमा दुईवटा हामीले रोज्नु पर्यो होइन। अनि कसले चाहिँ हामीलाई सस्टेनेबल छ नि, हेल्थलाई राम्रो हुन्छ, कसले चाहिँ हामीलाई सपोर्ट गर्छ, त्यो चिज चाहिँ हामीले चिन्नु पर्यो। अब ए जाडो खाएर पनि हुन्छ होइन, झन् रमाइलो हुन्छ भने त्यो खाइदियो भने मान्छे सकिहाल्यो। त्यो अनुसारले आफूले चाहिँ अप्सनलाई चाहिँ हामीले चाहिँ बेटर अप्सन चाहिँ हामीले चुज गर्न सक्नु पर्यो।
यतातिर समस्या चाहिँ के छ भाइ?
बँदेल त डेन्जर आउँछ यहाँ होइन, मान्छेले चाहिँ अहिले त्यसमा छैन।
मानव बस्तीमा त हानि गर्छै गर्दैन।
अब योलाई चाहिँ मकै चाहिँ ध्वस्तै पार्छ, बालीनाली भनौँ न।
यहाँ वरपर बस्तीहरू चाहिँ कति छ होला?
यो वरिपरि यो कार्तिक भन्ज्याङ त्यही 60-70 घर जति छ। खानेपानीको समस्या होइन, खानेपानी धेरै समस्या नि यहाँनिर।
पानी छैन?
खानेपानी त यही माथिबाट आउने हो, यो जङ्गलबाट
हरियाली बाटोमा त पानी हुन्छ भन्छन्।
होइन। हरियाली पनि छ, बस्ती पनि बढायो नि त।
अनि यो जुन अहिले बस्ती बढेको छ नि, यो कहाँ कहाँबाट आउनु भएको छ अहिले यहाँ बस्ती चाहिँ?
अहिले त यतैतिरको हो, त्यति साह्रो बस्ती सरेर मान्छे आएको छैन यहाँ।
बसै सरेर आउने
यहीँको स्थानीय बढी हुनुहुन्छ। यहीँको मान्छेहरूले भूकम्पभन्दा अगाडि चाहिँ अलि छुट्टै घर थियो, अहिले छुट्टै घर बनाउनु भएको छ, नयाँ भूकम्प प्रविधि भनौँ न।
अहिले नयाँ।
त्यही नर्मली त्यही 3 लाख रुपियाँ दिए त हो नि।
भाइ, तपाईँलाई थाहा भए अनुसार यो कार्तिके भन्ज्याङतिर चाहिँ स्कुलहरू छ कि छैन?
स्कुलहरू छैन, अलिकति उता छ शिलादेवी बेसिक स्कुल, अलिकति माथि, यहाँबाट हिँडेर 15 मिनट।
कति टाढा छ? 15 मिनट लाग्छ।
हजुर, केटाकेटीहरू हिँडेर जान्छन्।
केटाकेटीहरूलाई त गाह्रो भएर पढ्नु है।
अब के गर्नु, बस चल्न सक्दैन, बाटोघाटो अलिकति गाह्रो छ। यहाँ नजिक चाहिँ एउटा मात्र छ स्कुल, नत्र साँखुमा जान्छन्, जसिङ बाबा जान्छन्।
यिनै कुराकानी सँगसँगै आजको कार्यक्रम हाम्रो भूगोलको समय सकिन लागेको छ। आज हामीले तपाईहरूलाई ऐतिहासिक र पर्यटकीय स्थल शंखरापुर नगरपालिका वडा नम्बर 3 को जहर सिंह पाैवा र कार्तिके भन्ज्याङ लिएर आयौं। अर्को कार्यक्रममा अर्को कुनै ठाउँ लिएर जानेछौ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? यसको सल्लाह, सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रम हाम्रो भूगोल 2019@gmail.com। ठेगाना फेरि एकचोटि दोहोऱ्याउँदैछौ, कार्यक्रम हाम्रो भूगोल HAMRO हाम्रो BHUGOL भूगोल 2019@gmail.com। यिनै जानकारीका साथै आजको कार्यक्रम हाम्रो भूगोलबाट बिदा माग्ने बेला भइसकेको छ। आजलाई कार्यक्रमबाट प्राविधिक मित्र रमा कोइराला र हामी दुवै, र म सावित्री केसी बिदा माग्न चाहन्छौ।
म विनिता चौधरी नमस्कार।
नमस्कार।